ओम शान्ति। आज 2082 भाद्र 3 गते मंगलबार, तदनुसार 19/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफ्नो स्वधर्मलाई भुल्नु नै, आफ्नो स्वधर्मलाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। अहिले तिमी निर्दोष बन्नु छ, अहिले तिमी निर्दोष बन्नु छ। आफ्नो घर र राज्यलाई याद गर्नु छ, आफ्नो घर र राज्यलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, बच्चे आफ्नो स्वधर्मलाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। हामी आत्माहरूले आफ्नो स्वधर्मलाई बिर्स्यौँ, देहाभिमानमा आयौँ अनि विकारहरूको प्रवेशता भयो। यो नै ठुलो भुल हो। र अहिले तिमीलाई निर्दोष बन्नु छ, आफ्नो घर र राज्यलाई याद गर्नु छ। प्रश्नमा, तिमी बच्चाहरूको कुन अवस्था नै, तिमी बच्चाहरूको कुन अवस्था नै समयको समीपताको निशानी हो? समयको समीपताको निशानी हो। हाम्रो कुन अवस्था भएपछि अब समय पुरा हुँदैछ भन्ने थाहा हुन्छ। बाबाको यादमा ऊ मस्त रहन्छ। उत्तरमा, तिमी बच्चाहरू यादको यात्रामा सदा मस्त रहेपछि, तिमी बच्चाहरू यादको यात्रामा सदा मस्त रहेपछि बुद्धिको भट्काई बन्द हुनेछ, बुद्धिको भट्काई बन्द हुनेछ। बाणीमा यादको जौहर आउनेछ, बाणीमा यादको जौहर आउनेछ। अपार खुसीमा रहनेछौ, अपार खुसीमा रहनेछौ। घरिघरि आफ्नो सतयुगी दुनियाँको, घरिघरि आफ्नो सतयुगी दुनियाँको दृश्य सामुन्ने आइरहनेछ। तब सम्झ समय समीप छ, तब सम्झ समय समीप छ। विनाशमा समय लाग्दैन, विनाशमा समय लाग्दैन। यसको लागि यादको चार्ट बढाउनु छ, यसको लागि यादको चार्ट बढाउनु छ। बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरू यादको यात्रामा मस्त रहनेछौ, बुद्धिको भट्काई बन्द हुनेछ, तब बाणीमा जौहर आउनेछ, बल भरिनेछ, तिमी अपार खुसीमा रहन्छौ। घरिघरि आफ्नो सतयुगी दुनियाँ तिम्रो अगाडि देखिनेछ। तब बाबा भन्नुभयो समय नजिक छ र विनाश हुन धेरै लामो समय लाग्दैन, त्यो त क्षणभरमै हुन सक्छ, तर तयार हुन समय लाग्छ। त्यसको लागि यादको चार्ट बढाऊ। गीतमा तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमीन आसमान भी पा लिया। ओम शान्ति।
रुहानी बच्चाहरूले यो गीतको अर्थ त बुझेका होला। अहिले बेहदका बाबालाई त पाइसक्यौ। बेहदका बाबाबाट स्वर्गको वर्षा मिल्छ, जुन वर्षालाई कसैले पनि खोस्न सक्दैन। रावण राज्य सुरु भएपछि वर्षाको नशा जान्छ। ड्रामा यस्तो पनि बनेको छ। बच्चाहरूलाई सृष्टि ड्रामाको पनि ज्ञान छ। यो चक्र कसरी घुम्छ, यसलाई नाटक पनि भन्न सक्छौ, ड्रामा पनि भन्न सक्छौ। बच्चाहरूले बुझेका छौ, अवश्य बाबा आएर सृष्टिको चक्रको विषयमा नै सम्झाउनुहुन्छ। जो ब्राह्मण कुलका छन् उनीहरूलाई नै सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। मैले तिमीलाई सम्झाउँछु। पहिला तिमीले सुन्थ्यौ, 84 लाख जन्म लिएपछि फेरि एक जन्म मनुष्यको मिल्दछ। यस्तो होइन, अहिले तिमी सबै आत्माहरू नम्बरवार आउँदै जाँदै गर्छौ। बुद्धिमा आएको छ, पहिला सुरुमा हामी आदि सनातन देवी देवता धर्मका पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका छौँ। आफै पूज्य आफै पुजारी। शिव बाबा भन्नुहुन्छ, तिमी आफै पूज्य स्वरूपमा थियौ, फेरि सतयुग त्रेतायुग द्वापरयुग कलियुग हुँदै जन्म मृत्यु गर्ने क्रममा आफै पुजारी बनेका छौ। यो पनि गाइन्छ। मनुष्यले फेरि भगवानको लागि सम्झिन्छन्, उहाँ नै पूज्य उहाँ नै पुजारी बन्नुहुन्छ। हजुरकै यी सबै रूप हुन्। अनेक मत मतान्तर छन् नि। तिमी अहिले श्रीमतमा चल्छौ। तिमीले बुझेका छौ, हामी विद्यार्थीले पहिला त केही जान्दैनथ्यौँ, फेरि पढेर उच्च परीक्षा पास गर्दै जान्छौँ। ती विद्यार्थीले पनि सुरुमा त केही पनि जान्दैनन्, फेरि परीक्षा पास गर्दा गर्दै बुझ्दछन्, अहिले हामीले बैरिस्टरी पास गर्यौँ। हैन, कुनै पनि व्यक्ति विद्यालयमा पढ्दै जाँदा उसले बुझ्दै जान्छ। त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि तिमी पढ्दै जान्छौ, परीक्षाहरू पास गर्दै जान्छौ अनि बल्ल सबै ज्ञानको रहस्यलाई बुझ्न सक्छौ। तिमीहरूलाई पनि अहिले थाहा छ, हामी पढेर मनुष्यबाट देवता बनिरहेका छौँ, त्यो पनि विश्वको मालिक। त्यहाँ त हुन्छ नै एक धर्म एक राज्य। तिम्रो राज्य कसैले खोस्न सक्दैन। त्यहाँ तिमीलाई पवित्रता, शान्ति, सुख, सम्पत्ति सबै कुरा हुन्छ। गीतमा पनि सुन्यौ नि, अब यो गीत तिमीले बनाएका त होइनौ, अनायासमै ड्रामा अनुसार यस समयको लागि यो बनेको हो। मनुष्यले बनाएका गीतहरूको अर्थ बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी यहाँ शान्तिमा बसेर बाबाबाट वर्षा लिइरहेका छौ, जुन कसैले खोस्न सक्दैन। बाबाले हामीलाई जुन आत्माको सम्पत्ति दिनुभएको छ त्यसलाई कोही पनि व्यक्तिले खोस्न सक्दैन। आधा कल्प सुखको वर्षा हुन्छ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आधा कल्पभन्दा पनि बढी तिमीले सुख भोग्छौ, फेरि रावण राज्य सुरु हुन्छ। मन्दिर पनि यस्ता छन् जहाँ चित्र देखाउँदछन् देवताहरू वाम मार्गमा कसरी जान्छन्। पोसाक त त्यही हो, पोसाक पछि परिवर्तन हुन्छ। हरेक राजाको आफ्नो पोसाक, ताज आदि सबै अलग अलग हुन्छन्। अब बच्चाहरूलाई थाहा भएको छ, हामीले शिव बाबाबाट ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। बाबाले त बच्चे बच्चे नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्ना जन्मलाई जान्दैनौ। शिव बाबा भन्नुहुन्छ, बच्चे, तिमी आत्माले सुरुदेखि अन्तसम्म कसरी शरीर लिने छोड्ने गर्यौ यो तिमी आफैले बिर्स्यौ, अर्थात् जानेनौ। सुन्ने त आत्माले नै हो नि। हामी आत्मा हौँ न कि शरीर। अरू जति पनि मनुष्य मात्र छन् तिनीहरूलाई आफ्नो शरीरको नामको नशा छ, किनकि देह अभिमानी छन्। हामी आत्मा हौँ यो जान्दै जान्दैनन्। उनीहरूले त आत्मा सो परमात्मा, परमात्मा सो आत्मा भनिदिन्छन्।
अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, तिमी आत्मा सो विश्वको मालिक देवी देवता बनिरहेका छौ। तिमीहरूलाई अहिले यो ज्ञान छ, हामी सो देवता फेरि क्षेत्रीय घरानामा आउनेछौँ। 84 जन्मको हिसाब पनि हुनुपर्छ नि। सबैले त 84 जन्म लिँदैनन्, सबै एकैचोटि कहाँ आउँछन् र? तिमीलाई थाहा छ कुन कुन धर्म कसरी आइरहन्छन्। पुरानो इतिहास फेरि नयाँ हुन्छ। अहिले यो हो नै पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। फेरि अरू अरू धर्म आउँदछन्। यहाँ कर्म क्षेत्रमा यो एउटै नाटक चल्छ हैन। यो संसार यो जो कर्म क्षेत्र छ, यहाँ आत्माहरूको नाटक चल्छ। आत्मा स्वरूपमा समान छ, आत्माको घर आत्माको पिता एउटै हुनुहुन्छ, तर कर्म क्षेत्रको खेल फरक फरक छ। त्यसैले अलग अलग धर्म भयो, अलग अलग जन्महरू भयो, अलग अलग अवस्थाहरू भयो। त बाबा भन्नुहुन्छ यहाँ कर्म क्षेत्रमा यो एउटै नाटक चल्छ, मुख्य छन् चार धर्म। यो सङ्गममा बाबा आएर ब्राह्मण सम्प्रदाय स्थापन गर्नुहुन्छ। विराट रूपको चित्र बनाउँदछन्, तर त्यसमा यो भूल भएको छ। बाबा आएर सबै कुरा सम्झाएर सच्याउनुहुन्छ। बाबा त न कहिले शरीरमा आउनुहुन्छ, न उहाँले भूल गर्नुहुन्छ। उहाँ त केही समयको लागि तिमी बच्चाहरूलाई सुखधामको र आफ्नो घरको बाटो बताउनको लागि यिनको रथमा आउनुहुन्छ। अब हामी आत्माको शरीर लिने छोड्ने गरेर खेल भयो, तर श्री बाबाको त्यसरी खेल हुँदैन। त्यसैले बाबाबाट कहिले पनि विकर्म हुँदैन, भूल हुँदैन। त श्री बाबा ब्रह्माको तनमा आउनुहुन्छ पनि केवल सतयुग जाने अनि परमधाम जाने बाटो देखाउनको लागि बाटो मात्र बताउनुहुन्छ, तर जीवन बाटो मात्र बताउनुहुन्न, तर जीवन पनि बनाउनुहुन्छ। कल्प कल्प तिमी घर जान्छौ, फेरि सुखको पाठ पनि खेल्छौ। बच्चाहरूले भुलेका छन् हामी आत्माहरूको स्वधर्म हो नै शान्ति। यो दुःखको दुनियाँमा शान्ति कसरी हुन्छ? यी सबै कुरा तिमीले बुझिसकेका छौ। तिमीले सबैलाई सम्झाउँछौ पनि। बिस्तारै बिस्तारै सबै आउँदै जानेछन्। बेलायतकालाई पनि थाहा हुनेछ यो सृष्टि चक्र कसरी घुम्छ, यसको अवधि कति छ। विदेशीहरू पनि तिम्रो पासमा आउनेछन् वा बच्चाहरू त्यहाँ गएर सृष्टि चक्रको रहस्य सम्झाउनेछन्। उनीहरूले सम्झिन्छन् क्राइस्ट गएर ईश्वरको पासमा पुगे। क्राइस्टलाई ईश्वरको बच्चा सम्झिन्छन्। कसैले फेरि त्यो सम्झिन्छन् क्राइस्ट पनि पुनर्जन्म लिँदा लिँदा अहिले भिखारी भएका छन्, जसरी तिमी पनि भिखारी छौ नि। भिखारी अर्थात् तमोप्रधान। सम्झिन्छन् क्राइस्ट पनि यहाँ छन्, फेरि कहिले आउनेछन् यो जान्दैनन्। तिमीले सम्झाउन सक्छौ तिम्रा धर्म स्थापक फेरि आफ्नो समयमा धर्म स्थापन गर्न आउनेछन्, उनीहरूलाई गुरु भन्न सकिँदैन हैन। धर्म स्थापकले आफ्नो आफ्नो समयमा आएर धर्म स्थापन गर्नुहुनेछ, तर उहाँहरूले आत्मालाई घर फर्काउन सक्नुहुन्न। उनीहरू धर्म स्थापन गर्न आउँछन्। सद्गति दाता केवल एक हुनुहुन्छ। ती जति पनि धर्म स्थापन गर्न आउँछन् तिनीहरू सबै पुनर्जन्म लिँदा लिँदा अहिले आएर तमो प्रधान बनेका छन्। अन्त्यमा सारा वृक्ष जर्जर अवस्थामा पुगेको छ। अहिले तिमीलाई थाहा छ सारा वृक्ष खडा छ, बाँकी देवी देवता धर्मको जग छैन। यति बेला संसारभर सबै धर्महरू फस्टाएका छन्, तर आदि सनातन देवी देवता धर्मको हैन जग जो हो त्यो छैन। यी कुरा बाबा नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा भएको छ हामी सो देवी देवता थियौँ, फेरि अब बन्छौँ। यहाँ तिमी आउँछौ नै सत्यनारायणको कथा सुन्न, जसको माध्यमबाट तिमी नर नारायण बन्नेछौ। नारायण बन्यौ भने अवश्य लक्ष्मी पनि हुनेछिन्। शिवबाबा भन्नुहुन्छ तिमीलाई धेरै खुसी हुनुपर्छ कि शिवबाबाले हामीलाई सत्यनारायणको कथा सम्झाउँदै हुनुहुन्छ, नरबाट नारायण बन्ने तरिका सिकाउँदै हुनुहुन्छ। यदि तिमी बन्यौ भने त लक्ष्मी त स्वतः आउँछिन्, नारायण बन्यो भने त साथमा लक्ष्मी त स्वतः हुन्छन्। लक्ष्मी नारायण हुनेछन् भने अवश्य उनीहरूको राजधानी पनि हुनेछ नि। एक्लै त लक्ष्मी नारायण बन्दैनन्। लक्ष्मी बन्ने कथा अलग्गै कहाँ छ र? अब सत्यनारायणको कथा भनेर हामी सुन्छौँ, अब लक्ष्मी बन्ने कथा भन्ने त छैन, फेरि एउटै हो भन्नुहुन्छ बाबा। नारायणसँगै लक्ष्मी पनि भन्दछिन्। लक्ष्मी पनि कहिले नारायण बन्दैछन्, नारायण पनि कहिले लक्ष्मी बन्दछन्। अब शरीर लिनु छोड्ने हुन्छ। अब लक्ष्मी बनेको आत्मा अर्को जन्ममा फेरि राजा बन्न नि सक्छ, रानी बनेको आत्मा राजा बन्न नि सक्छ, राजा बनेको आत्मा रानी बन्न नि सक्छ। एक जन्म मात्रै त हुँदैन, हैन। बाबा मम्माको जो आत्मा छ, अब पहिलो जन्ममा बाबा नारायण बन्नुभयो हैन, अनि मम्मा लक्ष्मी बन्नुभयो भने फेरि अर्को जन्ममा लक्ष्मी बनेको आत्मा नारायण पनि त बन्न सक्छ भन्नुहुन्छ बाबा। कुनै कुनै गीता धेरै राम्रो, कुनै कुनै गीत धेरै राम्रा छन्। मायाको कष्ट आउँदा ती गीत सुन्दा हर्षितपना आउनेछ। जस्तै पौडी सिक्नु छ भने पहिला अप्ठ्यारो हुन्छ, फेरि त्यस अवस्थालाई सम्हाल्छन्। यहाँ पनि मायाका घुड्का धेरै खान्छन्। अब कोही व्यक्ति पौडिन सिक्दैछ भने सुरुमा उसलाई अप्ठ्यारो हुन्छ, धेरै पानी पिउन पनि सक्छ हैन, उसलाई गाह्रो हुन्छ। अब सिक्दै जाँदा सिक्दै जाँदा ऊ फेरि राम्रोसँग खेल्न सक्छ। त्यस्तै बाबा भन्नुहुन्छ या पनि तिमी राज्य गर्ने क्रममा तिमीलाई मायाले धेरै धोका दिन्छ हैन, धेरै छटपटी चल्छ, अप्ठ्यारो हुन्छ। तर राम्रोसँग गर्दै गयौ भने बिस्तारै सजिलो हुन्छ। पौडी खेल्ने त धेरै हुन्छन्, उनीहरूको पनि दौड हुन्छ नि, तिम्रो पनि दौड हुन्छ। पहिला पौडी खेल्न जान्नु पर्यो, अनि पौडिँदै दौडिन पनि त जान्नु पर्यो। पानीभित्रै पौडी खेलेर दौड लगाउने मानिसहरू यो अभ्यास गर्छन्। त्यस्तै श्री बाबा भन्नुहुन्छ तिमीले पनि यो संसारमा रहेर मन बुद्धि परमधाममा लगाउने अभ्यास गर्छौ, अनि तिम्रो पनि दौड हुन्छ। उता पारी जानको लागि म एक्लै याद गर्नु छ, याद गर्दैनौ भने अत्तालिन्छौ। श्री बाबा भन्नुहुन्छ तिमीले ज्ञान सुन्यौ बुझ्यौ, तर मलाई याद गर्दैनौ भने तिमी भित्रभित्र आत्तिन्छौ, भित्रभित्र छटपटिन्छौ। योग गर्ने बच्चाले आनन्दले समय बिताउँछ, योग नगर्ने लापरवाह गर्ने बच्चा छटपटी छटपटी समय बिताउँछ। भित्र उसलाई सन्तोषै हुँदैन, एकदम भित्रदेखि आत्तिएको हुन्छ। बाबा भन्नुहुन्छ यादको यात्राबाट नै डुङ्गा पार हुनेछ, तिमी उता पारी जानेछौ। पौडी खेल्नेहरू कुनै धेरै तृष्ण हुन्छन्, कुनै कम। यहाँ पनि यस्तै छ। बाबाको पासमा चार्ट पठाउँछन्, बाबा जाँच गर्नुहुन्छ। यादको चार्टलाई यिनीहरूले सही रीतिले बुझेका छन् वा गलत रीतिले बुझेका छन्। कसै कसैले देखाउँछन् हामी सारा दिनमा 8 घन्टा यादमा रह्यौँ, तर बाबालाई विश्वास हुँदैन। बाबाले भन्नुभयो मैले विश्वास गर्दिनँ, अवश्य भुल भएको छ। अब कति बच्चाहरूले याद गरेको के हो, बाबालाई बिर्सिएको के हो, सम्झिएको के हो, यो छुट्याउन जानेनन् र लेखिदिए मैले दिनभरमा 5 घन्टा बाबालाई याद गरेँ। श्री बाबाले भन्नुहुन्छ तिमीले बुझेनौ। यदि तिमीले दिनभरमा 5 घन्टा बाबाको याद गरेका थियौ भने तिम्रो स्वभाव नै फेरिएको हुन्छ, हैन। अब स्वभाव फेरिएकै छैन, मैले दिनभरि बाबालाई याद गर्छु भन्दैमा बाबाले विश्वास गर्नुहुन्छ त? गर्नुहुन्न, हैन। मैले विश्वास गर्दिनँ, अवश्य भुल भएको छ। कसैले सम्झिन्छन् हामीले जति समय यहाँ पढ्छौँ त्यति समय त चार्ट ठिक हुन्छ, तर होइन। धेरै छन् यहाँ बस्दा बस्दै पनि सुन्दा सुन्दै पनि बुद्धि बाहिर कहीँ न कहीँ गइरहन्छ। अब फेरि कति बच्चाहरूले भन्दछन् बाबा हजुरको अगाडि बसिन्जेली म ठिक छु, तर त्यो पनि बाबा विश्वास गर्नुहुन्न।
होइन बच्चे, तिमी यहीँ अगाडि बसेर पनि तिम्रो बुद्धि भड्किएको छ। यहीँ सुन्दै सुन्दै पनि तिमी अन्तै पुगिसकेका छौ। बस्दा शरीर यहाँ बसेको छ, मन अन्तै गइसकेको छ भन्नुहुन्छ। पुरा पनि सुन्दैनन्, अब सुन्न बसेर पनि पुरा सुन्दैनन्। भक्ति मार्गमा यस्तै यस्तै हुन्छ। सन्यासीहरूले कथा सुनाउँदछन्, फेरि बीच बीचमा सोध्दछन्, हामीले के सुनायौँ? हेर्छन्, यो त अस्थिर भएर बसेको छ। बसाइको तरिकाले थाहा हुन्छ हैन। जसको मन चञ्चल हुन्छ नि उसको शरीर पनि चञ्चल हुन्छ। जसको मन स्थिर हुन्छ उसको बसाइ स्थिर हुन्छ। जसको मन नै ठिक छैन, स्थिर छैन, शरीर कसरी स्थिर हुन्छ त? घरि यता चल्छ, घरि उता चल्छ हैन। त्यो बसेर सुनिन्जेली नै मन अड्याउन नसक्नेले दिनभरि कर्म गर्दा बाबाको याद गरेछु भन्दैमा बाबालाई विश्वास लाग्यो त? लागेन। त्यो बाबालाई मात्रै होइन, कसैलाई पनि विश्वास लाग्दैन हैन। यो त अस्थिर भएर बसेको छ। त्यसपछि सोध्दछन्, फेरि बताउन सक्दैनन्। बुद्धि कहीँ न कहीँ गइरहन्छ, एक शब्द पनि सुन्दैनन्। अब कति बच्चाले त एउटा कुरा नसुनिकन उठेर जान्छन्। भक्तिमा पनि यस्तै हुन्छ भन्नुहुन्छ बाबा। भक्तहरू कथा सुन्न जान्छन्, सन्तहरूले कथा सुनाउँछन्, सुनिन्जेली पनि उनीहरूको मन अडिएको हुँदैन हैन। सुन्दा पनि सुन्दैनन्, एउटा कानले सुन्छन्, अर्को कानले निकालिदिन्छन् अनि उठेर घरतिर जान्छन् हैन। भक्तिमा नि हुन्छ भने यहाँ पनि हुन्छ। यहाँ पनि सुने झैँ गर्यो, सुन्दै गयो, निदाउँदै गयो, बिर्सिँदै गयो अनि उठ्यो गयो। अब कति बेला उसले बाबालाई याद गर्छ, कति बेला शक्ति लिन्छ, कसरी पाप काट्छ अनि कसरी सतयुग जान योग्य बन्छ। बाबाले हैन अदृश्य रूपबाट जो मनको अवस्था छ नि चलिरहने, बाहिरबाट नदेखिए पनि भित्रभित्र चलिरहने मनलाई बाबाले हेरेर भन्नुभयो, तिम्रो मन अस्थिर छ, अडिएको छैन। यहाँ पनि यस्तै छ। बाबा हेरिरहनुहुन्छ, बुझिन्छ यिनीहरूको बुद्धि कहीँ र बाहिर भट्किरहेको छ, यता उता हेरिरहन्छ, अडिन नसक्ने, चलमल चलमल गरिरहने हैन, यता उता हेरिरहने। यस्ता यस्ता पनि कोही कोही नयाँ आउँछन्। बाबा बुझ्नुहुन्छ पुरा बुझेको छैन, त्यसैले बाबा भन्नुहुन्छ नयाँ नयाँलाई छिट्टै यहाँ कक्षामा आउने छुट्टी नदेऊ। अब जो आएर अडिएर पनि बस्न सक्दैन हैन, यता र उता चलमल गरिरहन्छ, नयाँ छ, कुरा पनि बुझ्दैन, उसलाई क्लासमा आउने त्यति सजिलै छुट्टी नदेऊ। उसले के गर्छ त? वायुमण्डल बिगार्छ, नत्र वायुमण्डललाई बिगार्छन्। पछि गएर तिमीले देख्नेछौ जो राम्रा राम्रा बच्चाहरू हुनेछन्, यहाँ बस्दा बस्दै वैकुण्ठमा जानेछन्, धेरै खुसी भइरहनेछ, घरिघरि जानेछन्। अहिले समय नजिक छ। नम्बरवार पुरुषार्थ अनुसार तिम्रो अवस्था यस्तो हुनेछ, घरिघरि स्वर्गमा आफ्नो महल देखिरहनेछौ। जब आत्मा सम्पूर्ण अवस्थातर्फ पुग्दछ तब उसलाई भित्रबाट आफ्नो भविष्यको दृश्य देखिरहन्छ। सतयुगी शरीर, सतयुगी महल अनि त्यो सतयुगको स्वरूपलाई उसको दिव्य नेत्रले घरिघरि देखिरहने, उसको पुरै मन यो दुनियाँबाट हटेर त्यो दुनियाँमा जुट्ने गर्छ जब आत्मा सम्पूर्णताको तर्फ जान्छ। अब आत्मामा धेरै मैलो अझै पनि छ भने उसले यो कुरालाई हैन, कतिलाई त विश्वास पनि हुँदैन, सतयुग यस्तो हुन्छ भनेर बाबा सम्झाउँदा उसलाई विश्वासै हुँदैन, के हुन्छ के हुन्छ, कसले देखेछ र भन्छ। उसले देखेको छैन, त्यही भएर उसले त्यही भन्यो। किन देखेको छैन त, किन उसलाई त्यो महसुस हुँदैन त भन्दा आत्मा मैलो छ। त मैलो आत्माले हैन, त्यो थोरै मात्रै प्रकाश भएको आत्माले सतयुगलाई आज कहाँ देख्न सक्छ त? त्यो उसलाई विश्वास हुँदैन हैन। जे जति बताउनु गर्नुहुनेछ त्यसको साक्षात्कार भइरहनेछ। अब आत्मा सम्पूर्णतातर्फ गयो भने बाबा भन्दै जानुहुनेछ, बच्चा देख्दै जानेछ हैन। एकदम योग्य आत्मा जो शुद्ध पवित्र भएको आत्माले मुरली सुन्दै गर्दा पुरै सतयुगलाई देखिरहन्छ उसले, परमधामलाई देख्छ, सतयुग देख्छ, आफ्नो भविष्य शरीरलाई स्पष्ट अनुभव गर्छ हैन। यसबाट बुझ्यो कि त्यो आत्मा अब सम्पन्नताको तर्फ गइरहेको छ। समय त देखिरहेका छौ, कस्ता कस्ता तयारीहरू भइरहेका छन्। बाबा भन्नुहुन्छ, हेर कसरी एक सेकेन्डमा सारा दुनियाँका मनुष्य खरानीमा मिल्नेछन्। बाबा भन्नुहुन्छ तयारी सबै भइरहेको छ, विनाश हुन लामो समय लाग्दैन, क्षणभरमै हैन करोडौं मनुष्यहरू खरानी हुनेछन्। बम पड्कियो कि यिनीहरू समाप्त भए। अब जो मिसाइल्सहरू बनाएर राखिएको छ त्यसलाई प्रयोग गर्ने बित्तिकै मनुष्य क्षणभरमै खरानी भइहाल्छ हैन। त्यो यो व्यक्ति मर्यो यो व्यक्ति मरेन भन्ने नै हुँदैन, एकैचोटि धेरै आत्माहरूले शरीर छोड्नेछन्। तिमी बच्चाहरूलाई थाहा छ अहिले आफ्नो राज्य स्थापन भइरहेको छ। अहिले त यादको यात्रामा मस्त रहनु छ, त्यो जौहर भर्नु छ जसबाट कसैलाई पनि दृष्टिले तीर लागोस्। अन्त्यमा भीष्म पितामह आदि जस्तालाई तिमीले नै ज्ञानको बाण हानेका हौ, तुरुन्तै बुझ्नेछन्, यिनीहरूले त सत्य भन्दछन्। ज्ञानको सागर पतित पावन त निराकार भगवान हुनुहुन्छ, श्रीकृष्ण हुन सक्नुहुन्न। उहाँको त जन्म भएको देखाउँदछन्। श्रीकृष्णको त्यही आकृति फेरि कहिले मिल्न सक्दैन। अब श्रीकृष्णको आत्मा अविनाशी छ, सधैँभरि रहन्छ हैन। अब कृष्णलाई मान्ने भक्तहरूले हाम्रो कृष्ण सधैँ रहनुहुन्छ भन्दछन् नि। श्री बाबा भन्नुहुन्छ कृष्णको आत्मा अविनाशी छ, आत्मा सधैँभरि रहन्छ, तर कृष्णको स्वरूप सधैँभरि रहँदैन, शरीर सधैँ रहँदैन, जम्मा 150 वर्ष मात्रै रहन्छ। शरीर जन्मिन्छ, शरीर नष्ट हुन्छ, आत्मा सधैँभरि रहन्छ। त्यसै गरी श्री बाबा भन्नुहुन्छ तिमी आत्मा पनि अविनाशी छौ, तिम्रो देवताको शरीर सधैँ रहँदैन, तर आत्मा त सधैँ रहन्छ नि हैन। आत्मा कि धरतीमा रहन्छ शरीरमा, कि आत्मा शरीर छोडेर परमधाममा रहन्छ, ज्योति स्वरूपमा रहन्छ त सधैँभरि, किनकि आत्मा अविनाशी छ। फेरि सतयुगमा त्यही आकृति मिल्नेछ। श्री बाबा भन्नुभयो श्रीकृष्णको जो शरीर थियो पहिलो शरीर, अब सतयुग आएपछि फेरि त्यही शरीर उसलाई मिल्नेछ, त्यही अनुहार त्यही शरीर मिल्नेछ। हरेक जन्ममा हरेकको आकृति अलग अलग हुन्छ। यो ड्रामाको पार्ट यस्तो बनेको छ, त्यहाँ त स्वाभाविक सुन्दर आकृति हुन्छ। अब त दिन प्रतिदिन तन पनि तमोप्रधान हुँदै जान्छन्। पहिला सुरुमा सतोप्रधान, फेरि सतो रजो तमो हुन्छन्। यहाँ त हेर कस्ता कस्ता बच्चाहरूले जन्म लिन्छन्, कसैको पाउ चल्दैन, कोही अपाङ्ग हुन्छन्, के के हुन्छ। अब यहाँ त कति मनुष्यहरू अपाङ्ग भएर जन्म लिन्छन्, तर सतयुगमा कोही पनि अपाङ्ग हुँदैन। हरेकको शक्ति, हरेकको शरीर हेल्दी पनि हुन्छ, सुन्दर पनि हुन्छ। के के हुन्छ सतयुगमा यस्तो कहाँ हुन्छ र? त्यहाँ देवताहरूको दाढी आदि पनि हुँदैन। अब देवताहरूको दाढी जुङ्गा कहिले पनि देखाउँदैन, किनकि हुँदैन भन्नुहुन्छ बाबा। सतयुगमा पवित्रताको द्वारा जन्मिएको शरीर हुनाले र त्यहाँ सन्तान उत्पत्तिको विधि पनि पवित्रता भएको हुनाले हैन दाढी जुङ्गा हुँदैन। यो अशुद्धिको प्रतीक हो, विकारको प्रतीक हो। जब द्वापर युगबाट विकार सुरु भयो तब दाढी जुङ्गा आउन नै सुरु भयो। अहिले पनि हैन को छोरा जन्मियो अनि बिस्तारै हुर्किँदै जाँदा अब उसमा जो विकारको हैन सुरुवात भयो नि काम विकारको, हुर्किँदै जाँदा अनि दाढी जुङ्गा आउने त अनि बच्चामा त आएको हुँदैन नि, किनकि बच्चामा त्यो विकारको ख्याल हुँदैन। बाबा भन्नुहुन्छ कि सतयुग भनेको सतप्रधानताको संसार हो। त्यहाँको जीवनशैली, देवी देवताहरूको हरेक क्रियाकलाप सबैभन्दा उच्च हुन्छ हैन, क्लिन सेभ हुन्छ। नयन चयनबाट थाहा हुन्छ यो पुरुष हो यो महिला। अब त्यहाँ उसको हिँड्ने, बोल्ने, हेर्ने यो तौर तरिकाले नयन चयनबाट थाहा हुन्छ कि यो महिला हो यो पुरुष हो। बाँकी अनुहार सबैको सुन्दर हुन्छ, शरीर सबैको त्यहाँ सुन्दर हुन्छ। पछि गएर तिमीलाई धेरै साक्षात्कार भइरहनेछ।
तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा कल्प कल्प आएर हामीलाई राजयोग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। अब देवी देवताहरू, देवताहरूले पनि गरगहना लगाएको, देवी देवताहरूको नि कपाल हुन्छ नि छोटो छोटो, देवीहरूको लामो कपाल तर देवताहरूको छोटो छोटो कपाल हुन्छ। गरगहना त्यति नै धेरै नै लगाएको देखाउँछ नि, हैन। त्यसैले शरीर उस्तै उस्तै तर केही हाउभाउबाट मात्रै छुट्टिन्छ भन्नुभयो बाबुले। र श्री बाबुले हामीलाई हरेक कल्प कल्प आएर राजयोग सिकाएर मानिसबाट देवता बनाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। जसले राजयोग सही विधिले गर्यो ऊ बन्न सक्छ। अब गर्न नसक्ने बन्न नि सक्दैन, गर्न सक्ने बन्न सक्छ, राजयोग गर्न राम्रोसँग नसक्ने ऊ सक्दैन। विधि त राजयोगकै हो, हैन। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। अरू जति पनि जुनसुकै पनि धर्मका छन् ती सबै आफ्नो सेक्सनमा जान्छन्। आत्माहरूको वृक्ष पनि देखाउँदछन् नि। चित्रहरूमा धेरै करेक्सन गर्दै परिवर्तन गर्दै जानेछन्। जसरी बाबाले सूक्ष्म वतनको लागि सम्झाउनुहुन्छ, संशय बुद्धि त भन्नेछन्, संशय बुद्धि त भन्नेछन् यो के हो, पहिला यो भन्नुहुन्थ्यो अहिले यो भन्नुहुन्छ। लक्ष्मी नारायणका दुई रूपलाई मिलाएर विष्णु भनिन्छ, बाँकी चार भुजा भएका मनुष्य कहाँ हुन्छन् र? श्री बाबाले भन्नुभयो तिम्रो चित्रहरूलाई पनि करेक्सन गर्दै जाऊ। तर कति बच्चाहरूले के भने पहिला यस्तो अहिले यस्तो भन्दै गए। बाबा भन्नुहुन्छ पढाइ पनि त वृद्धि, पढाइको क्लास पनि त अगाडि बढ्दै जान्छ, अवस्थाहरू बढ्दै जान्छ, सधैँ एउटै त हुँदैन नि त भन्नुहुन्छ बाबा, हैन। अब विष्णुलाई मिलाएर लक्ष्मीनारायणको दुई रूप मिलाएर विष्णुको चार हात देखाइएको हो, तर चार हात भएकै कोही मानिस हुँदैन। रावणका 10 शिर देखाउँदछन्, यस्तो कुनै मनुष्य हुँदैन। हरेक वर्ष बसेर जलाउँदछन्, गुडियाको खेल जस्तै। अब रावणलाई पनि एक वर्ष जलाएर ढुक्कले बस्दैनन्, अर्को वर्ष पनि जलाउँछ। अब वर्षै पछि जलाउने यो कस्तो रिवाज हो त, हैन? गुडियाको खेल जस्तै। मनुष्यहरूले भन्दछन् शास्त्रहरू बिना हामी बाँच्न सक्दैनौँ, शास्त्र त हाम्रा प्राण हुन्। गीताको हेर कति मान छ, यहाँ त तिम्रो पासमा मुरलीहरूको थुप्रो जम्मा हुन्छ, तिमीले राखेर के गर्छौ? दिन प्रतिदिन तिमीले नयाँ नयाँ पोइन्टहरू सुनिरहन्छौ। हो, पोइन्टहरू नोट गर्नु राम्रो हो। भाषण गर्दा रिहर्सल गर्छौ। यी यी पोइन्टहरू सम्झाउने छौँ। टपिकको लिस्ट हुनुपर्छ। आज यो टपिकमा सम्झाउनेछौँ। रावण को हो, राम को हुनुहुन्छ, सत्य के हो, त्यो हामीले तपाईलाई बताउँछौँ। यस समयमा सारा दुनियाँमा रावण राज्य छ। 5 विकार त सबैसँग छन्। बाबा आएर फेरि राम राज्यको स्थापन गर्नुहुन्छ। अहिलेको समय रावणको राज्य हो। हरेक आत्माको भित्र 5 विकार छ, हैन। त्यसैले बाबाले भन्नुभयो यो रावणको राज्यमा तिमी छौ। अब यो रावण वा 5 विकारलाई जितेपछि बल्ल तिमी रामको राज्यमा जान योग्य बन्दछौ। यो हार र जितको खेल हो। हार कसरी हुन्छ? 5 विकार रूपी रावणबाट। पहिला पवित्र गृहस्थ आश्रम थियो, सो अब पतित बनेको छ। लक्ष्मीनारायण सो फेरि ब्रह्मा सरस्वती। बाबा पनि भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। तिमीले भन्नेछौ हामीले पनि धेरै जन्मको अन्त्यमा बाबाबाट ज्ञान लिइरहेका छौँ। श्री बाबाले भन्नुभयो यिनको धेरै जन्मको पनि अन्तिम समयमा वृद्ध अवस्थामा म प्रवेश गर्छु। त्यस्तै हामीहरूलाई पनि बाबाले बुझाउनु भयो तिमीले पनि धेरै जन्म मृत्यु गर्यौ, त्यसमध्ये अन्तिम शरीरबाट श्री बाबालाई भेट्यौ। बाबा ब्रह्माको अन्तिम शरीरमा आउनुभयो, हामी पनि आफ्नो अन्तिम शरीरबाट श्री बाबालाई भेट्यौँ, हैन। यो अन्तिम शरीरको पनि धेरै मूल्य छ, यसलाई दुर्लभ जीवन भनिन्छ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। कसैको मन्द बुद्धि छ भने बुझ्दैनन्। यहाँ त राजधानी स्थापन भइरहेको छ। धेरै आए फेरि गए, उनीहरू फेरि आउनेछन्, हैन। धेरै आए फेरि गए, उनीहरू फेरि आउनेछन्।
प्रजामा पाई पैसाको पद पाउनेछन्, त्यो पनि त चाहिन्छ नि। अब कति धेरै आत्माहरू आए फेरि छोडेर गए, अन्तको जब समय आउनेछ तब फेरि पश्चातापसँगै आउनेछन् अनि उनीहरू साधारण पाई पैसाको पद पाउनेछन्। अब सतयुग त्रेतायुगमा नि कामदार त चाहियो नि भन्नुहुन्छ बा, एकदम सानो पद लिनेवाला आत्मा पनि त चाहियो, किनकि राज्यमा त सबै खालको चाहिन्छ, राजा महाराजा, धनी प्रजा, गरिब प्रजा, कामदार व्यक्ति, नोकर चाकर सबै चाहिएन त। त्यसैले यो ज्ञानमा चल्दै गरेको बाबाको बच्चाहरू पनि सबै खालका छन्। कोही धेरै राम्रा छन्, कोही मध्यम राम्रा छन्, कोही अलिअलि मात्रै राम्रा छन्, कोही देख्दा यस्तो पनि भगवानको बच्चा हुन्छ र भन्ने जस्ता छन्। तर शिव बाबा के भन्नुहुन्छ, सानोभन्दा सानो पदको लागि पनि कोही त चाहियो नि त। त्यही भएर उनीहरू लापरवाही गर्छन्, छोडेर जान्छन्, फेरि लास्टमा पछुताउँदै आउँछन् भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदा यही नशामा रहनु छ। हामी अहिले यो पढाइ पुरा गरेर सदा यही नशामा रहनु छ। हामी अहिले यो पढाइ पुरा गरेर मनुष्यबाट देवता सो विश्वको मालिक बन्नेछौँ। मनुष्यबाट देवता सो विश्वको मालिक। पवित्रता, सुख, शान्ति सबै कुरा हुनेछ। हाम्रो राज्यमा पवित्रता, सुख, शान्ति सबै कुरा हुनेछ। त्यसलाई कसैले खोस्न सक्दैन, त्यसलाई कसैले खोस्न सक्दैन। दोस्रो पोइन्टमा, यता वारीबाट उता पारी जानको लागि, यता वारीबाट उता पारी जानको लागि यादको यात्रामा राम्रो पौडीबाज बन्नु छ। यादको यात्रामा राम्रो पौडीबाज बन्नु छ। मायासँग आत्तिनु छैन, मायासँग आत्तिनु छैन। आफ्नो जाँच गर्नु छ, आफ्नो जाँच गर्नु छ। यादको चार्टलाई यथार्थ सम्झेर लेख्नु छ। यादको चार्टलाई यथार्थ सम्झेर लेख्नु छ। बाबा भन्नुभयो, यता वारीबाट उता पारी जानको लागि बाबाको याद भनेको पौडी खेले जस्तै हो। तिमी राम्रोसँग पौडिन जान, बाबालाई राम्रोसँग याद गर्न जान, अनि यताबाट उता जान सक्ने बन। मायासँग नातिय, आफ्नो जाँच गर, बाबाको यादको अर्थ बुझ। हैन, यत्तिकै अर्थ नबुझिकन मैले यति लामो समय याद गर्छु नभन। बाबाको याद भनेको कसरी हुन्छ, बाबाको याद गर्दा हाम्रो मन बुद्धि कति स्थिर रहन्छ, कुन अनुभव गर्छ, यसलाई बुझ पहिला। हैन, यत्तिकै बसेर मात्रै याद पनि हुँदैन, बस्न पनि पर्छ, बसेर मात्रै पनि हुँदैन। त्यसमा मन बुद्धिलाई अड्याउन जान्नु पर्यो। मनमा राम्रा चिन्तन, स्वमानको चिन्तन हुनुपर्छ र बाबाको यादलाई सही तरिकाले जानेर अनि चार्ट लेख, हैन, त्यसमा झुट नमिसियोस्। आजको वरदानमा पुरुषार्थ र प्रारब्धको हिसाबलाई जानेर, पुरुषार्थ र प्रारब्धको हिसाबलाई जानेर तीव्र गतिले अगाडि बढ्ने, तीव्र गतिले अगाडि बढ्ने ज्ञानपूर्ण भव, ज्ञानपूर्ण भव। विस्तारमा छ, पुरुषार्थद्वारा धेरै समयको प्रारब्ध बनाउने यही समय हो। त्यसैले नलेजफुल बनेर तीव्र गतिले अगाडि बढ। यसमा यो नसोच आज होइन भने भोलि, आज होइन भने भोलि बदलिन्छु, यसलाई नै लापरवाही भनिन्छ। अहिलेसम्म बापदादा स्नेहको सागर बनेर सर्व सम्बन्धको स्नेहमा बच्चाहरूको अलबेलापन साधारण पुरुषार्थ देख्दा सुन्दा पनि अतिरिक्त मद्दतले अतिरिक्त मार्क्स दिएर अगाडि बढाइरहनु भएको छ। त्यसैले नलेजफुल बनेर हिम्मत र मद्दतको विशेष वरदानको लाभ ल्याऊ। बाबुले भन्नुहुन्छ तिमी लापरवाही नगर, आज गरिएन त के भयो, भोलि गरिहाल्छु नि नभन, यो नै लापरवाही हो हैन। यो धन्दा भ्याएर गर्छु, यो काम भ्याएर गर्छु, यो भ्याएर गर्छु भन्नु नै लापरवाही हो के। त्यस्तो गर्दा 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 समय बितेर गइसक्छ, आखिरी केही पनि गर्न सकेको हुँदैन। त बाबाले बच्चाहरूको लापरवाही देखेर पनि सुनेर पनि अझै मद्दत गर्नुहुन्छ, किनकि यति बेला बाबा शिक्षक बनेर हामीलाई पढाइरहनु भएको छ। पढाउने बेलामा टिचरले विद्यार्थीको कमजोरी देखे पनि उसलाई पटक पटक सिकाउने, सम्झाउने, बुझाउने हुन्छ, तर परीक्षाको समयमा हैन बुझाउने हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ यति बेला पिता बनेर मैले तिमीलाई प्यार गर्छु, टिचर बनेर तिमीलाई धेरै पटक सम्झाउँछु, तर तिमी लापरवाही नगर भन्नुहुन्छ बाबा हैन। र यो बाबाको प्यारलाई हैन सम्झ, बुझ र आफूले आफैलाई हैन बनाऊ। पछि परीक्षाको समयमा बाबाले हामीलाई न पढाउनुहुन्छ न सम्झाउनुहुन्छ हैन, न त प्यार गर्नुहुन्छ। त्यति बेला त हाम्रो आफ्नो व्यक्तिगत शक्तिले उत्तर दिने हो लास्ट समयमा। त्यति बेला धेरै पश्चाताप हुन्छ। त्यसैले आज तिमी लापरवाह नगर, बाबाको अतिरिक्त प्यार पाउने समयमा लिय भन्नुभयो। स्लोगन, प्रकृतिको दास बन्ने नै उदास हुन्छन्, प्रकृतिको दास बन्ने नै उदास हुन्छन्, त्यसैले प्रकृति जित बन, त्यसैले प्रकृति जित बन। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। जस्तै कोही सागरमा समाहित भयो भने त्यस समयमा सागर बाहेक अरू कोही नजर आउँदैन। त्यसैले बाबा अर्थात् सर्वगुणको सागरमा समाहित हुनु, यसलाई भनिन्छ लवलीन स्थिति। त्यसैले बाबामा होइन तर बाबाको यादमा स्नेहमा समाहित हुनु छ। मुख्य सारमा थियो, मिठे बच्चे, आफ्नो स्वधर्मलाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। अहिले तिमी निर्दोष बन्नु छ, आफ्नो घर र राज्यलाई याद गर्नु छ। अच्छा, ओम शान्ति।